नमस्ते विद्यार्थीहरू, तपाईलाई कक्षा 8 को स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कलाको कक्षामा स्वागत छ। आज हामी एकाइ 2 अन्तर्गत रहेको सामुदायिक स्वास्थ्य र मानसिक स्वास्थ्य अन्तर्गतका विषयवस्तुमा छलफल गर्नेछौँ। विद्यार्थीहरू, छलफल गर्नुभन्दा अगाडि म तपाईहरूलाई आज एउटा सानो अनि रमाइलो कथा सुनाउँछु है, ध्यान दिएर सुन्नुहोला है। ल, एउटा गाउँमा दुईजना एकदमै मिलनसार साथीहरू थिए। एउटाको नाम खुसी र अर्काको नाम दुखी थियो। दुवै कक्षा 8 मा पढ्थे। खुसीका आमा बुवा राम्रो आम्दानी गर्ने भएकाले उनीहरूको आर्थिक स्थिति राम्रो थियो भने दुखीका आमा बुवाहरू दैनिकी ज्यालादरमा काम गर्ने भएकाले उनीहरू आर्थिक रूपमा गरिब थिए। तर दुवै एउटै कक्षामा र एउटै विद्यालयमा पढ्ने भएकाले दुवैमा राम्रो सम्बन्ध रहेको थियो। खुसी सधैँ आफ्नो दुखी साथीलाई आर्थिक रूपमा सहयोग गर्थ्यो। कहिलेकाहीँ कपी नहुँदाखेरि, पेन नहुँदाखेरि कपी र पेन पनि दिने गर्थ्यो। खुसी पढाइमा एकदमै राम्रो थियो, ऊ सधैँ प्रथम हुन्थ्यो। यस्तै गरी दुखी चाहिँ पढाइमा पनि कमजोर थियो र खुसीले सधैँ आफ्नो साथीलाई सहयोग गरेर उसलाई पढाइमा सहयोग पनि गर्थ्यो। यस्तै गरेर दिन बित्दै गए र कक्षा 8 को परीक्षा दिए दुवैले, दुवैजना पास भए। कक्षा 8 मा खुसी प्रथम श्रेणीमा पास भयो भने दुखी पनि पास भयो। र त्यो गाउँमा 8 सम्म मात्रै विद्यालय भएकाले तिनीहरूले त्यो गाउँको आफ्नो गाउँको विद्यालय छोडेर अन्यत्र पढ्न जानुपर्ने अवस्था आयो। खुसी आफ्नो अगाडिको अध्ययनका लागि सहरतिर गयो भने दुखी आर्थिक रूपले त्यति बलियो नभएका कारणले नजिकैको गाउँमा अध्ययनका लागि गयो। दुखी आफ्नो विद्यालयमा आफ्ना साथीहरूसँग कुराकानी गर्दाखेरि तिनीहरूका साथीहरू कस्ता थिए भने पढ्नुपर्छ, लेख्नुपर्छ, हैन, ठुलो मान्छे बन्नुपर्छ, हामीले मेहनत गरेपछि मात्र हामी सफल हुन्छौँ, सुखमय जीवन बिताउन सक्छौँ भनेर उनीहरू पढाइलाई एकदमै महत्त्व दिन्छे। नजानेको कुराहरू साथीभाइमा छलफल गर्ने, शिक्षकहरूसित प्रश्न गर्ने, इमेल इन्टरनेटहरूबाट खोज्ने, पुस्तकालयमा जाने, यसरी पढाइलाई एकदमै महत्त्वका साथ आफ्नो जीवन चाहिँ अगाडि बढाइरहेका थिए। भने खुसी सहरमा गएको कारणले अलि सहरतिरका साथीभाइहरूसित एकदमै घुलमिल भए। उनीहरू पढाइ लेखाइभन्दा पनि रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ भन्ने कुराहरूमा बढी ध्यान दिन थाले। र यस्तै क्रममा एक दिन खुसीको एकजना साथीको जन्मदिन रहेछ। तिनीहरू जन्मदिनको पार्टीको भोज कार्यक्रम रहेछ अनि साथीले पार्टीको लागि रेस्टुरेन्टमा बोलाएछ र खुसी पनि खुसी हुँदै आफ्नो साथीको जन्मदिनमा गएछ। र त्यहाँ साथीहरूको पार्टीमा बियरहरू, हुक्काहरू खान थालेछन् अरू साथीहरू है। अनि साथीहरूले खान थालेछन् भनेपछि अनि खुसीलाई पनि खाऊ न, तिमी पनि स्वाद लिऊ न, रमाइलो हुन्छ भनेछन्। खुसीले त पहिला हुँदैन, म खाँदैन भनेछन्, तर उनको मनमा जिज्ञासा लागेको थियो कि कस्तो हुँदो रहेछ, एकचोटि स्वाद लिउँ न भन्ने जिज्ञासा चाहिँ लागेको थियो। तर साथीहरूले हैन दबाब गरेपछि एकचोटि स्वाद लिँदा के फरक हुँदैन, एकचोटि टेस्ट गर न, मिठो हुन्छ भनेपछि ल ठिक छ त भनेर एक दिन स्वाद लिन्छु भनेपछि उसले पनि बियर र हुक्का खाएछ। अनि तिनीहरूको मित्र अझ घनिष्ठ भएछ र तिनीहरू सधैँ प्रायःजसो गरेर कसैको जन्मदिन, कसैको कहिलेकाहीँ घुम्न जाने, कहिलेकाहीँ मनोरञ्जन गर्ने क्रियाकलापहरूमा तिनीहरू यस्तै नसालु पदार्थहरू सेवन गर्दै गए। र केही समयपछि कक्षा 10 को परीक्षाको समय आयो। सबैले परीक्षा दिए र रिजल्ट आउँदाखेरि दुखी प्रथम श्रेणीमा प्रथम भएछ, पास भएर आएछ भने सुखी भन्ने साथीको नन ग्रेड आएछ, फेल भएछ। अनि त्यही फेल भएको पीडा सहन नसकेर खुसी अझै झन्झनै तनावमा आएछ र तनावमा आउँदा आउँदै उसले चाहिँ झन् नसालु पदार्थहरू सेवन गर्न सुरु गरेछ, गाँजा, चरेस, स्म्याक्सहरू खान सुरु गरेछ। यस्तै क्रममा एक दिन यस्तै नसा गर्ने क्रममा प्रहरीले देखेछन् र खुसीलाई समाएर जेलमा हालेछन्। र अर्कोपट्टि हेर्ने हो भने दुखी आफूले पढाइ लेखाइ गरेर मेहनत गरेर सरकारी जागिर खाएर आनन्दमय सुखमय जीवन बिताउँछ। यसरी हामीहरूको सानो सानो क्रियाकलापले गर्दाखेरि हेर्नुहोस् त, सानो सानो क्रियाकलापहरूले एकचोटिको दुर्घटना, एकचोटिको घटनाले गर्दाखेरि सुखी त्यति राम्रो विद्यार्थी भएर पनि जेल जीवन बिताउनु भयो भने पर्यो भने दुखी आफ्नो दुखमय जीवन हुँदाहुँदै पनि मेहनत गरेर गलत बाटोतिर नलागेर आफ्नो सही बाटोतिर लागेर पढाइ लेखाइ र नसालु पदार्थतिर नलागेर हैन त्यो आफ्नो जीवन सुखमय बनाउँछ। त्यसैले हाम्रा साना साना क्रियाकलापहरूले विद्यार्थीहरू धेरै हाम्रो भविष्य निर्धारण गर्छ। त्यसैले हामीले साना साना कुराहरू पनि गलत क्रियाकलापहरू गर्नु हुँदैन भन्ने आजको यो कसाको सार हो है। ल अब हामी आजको विषयवस्तुतिर प्रवेश गरौँ है त। आज हामी लागु पदार्थ दुर्व्यसन भनेको के हो, यसको परिचय, यसको वर्गीकरण, दुर्व्यसनको कारण के रहेछ त्यो कारण र यसका असर के के हुँदा रहेछन् असरहरू, र दुर्व्यसनबाट कसरी बस्ने त्यो बस्ने उपाय, र कानुनमा यस्तो क्रियाकलापहरू गर्यो भने कानुनमा के कस्ता दण्ड सजाय छन् यसको बारेमा हामी छलफल गर्नेछौँ है। ल हेर्नुहोस् त, यहाँ चित्रमा के के देखाएको छ हेर्नुहोस् त। यो तपाईँहरूले देख्नुभयो होला हैन, विभिन्न प्रकारका जाँड रक्सीहरू हुन्। यो के हो? चुरोटहरू। र यो कतिपयले नदेखेको होला है, यसलाई कोकिन भन्छ र विभिन्न प्रकारका ट्याब्लेटहरू, सिरिन्जीहरू, सुईहरूको देखाएको छ। यहाँ यी विभिन्न स्वरूपमा लागु पदार्थहरू यस्तो किसिमको हुन्छ भनेर देखाइएको है। अब यो लागु पदार्थ भनेको के होला त? सोच्नुहोस् त, के आइरहेछ, के सोच छ? ल हेरौँ है त, के रहेछ लागु पदार्थ भनेको। ल हेर्नुहोस् त, लागु पदार्थ भनेको कुनै पनि किसिमको रासायनिक पदार्थ हो जुन स्वस्थ शरीरका लागि प्रयोग गर्न आवश्यक छैन। यसको प्रयोगले शारीरिक कार्य तथा यसको बनावटमा परिवर्तन ल्याउन सक्छ। यस्तो पदार्थहरू जुन हामीलाई दैनिक जीवनमा आवश्यक छैन, हामीलाई आवश्यक के के हुन्छ भन्नुहोस् त? हो, खानेकुराहरू, दाल भात तरकारी, फलफुलहरू, पिउने पानीहरू, यस्ता वस्तुहरू हामीलाई दैनिक जीवनमा आवश्यक पर्छन्। यो नभए हामी बाँच्न सक्दैनौँ। तर लागु पदार्थ भनेको यस्तो वस्तु हो जुन हाम्रो दैनिक जीवनमा त्यसको कुनै आवश्यकता छैन र त्यो प्रयोग गर्यो भने हाम्रो शरीरको बनावट बिगार्छ या शरीरका क्रियाकलापहरूलाई बिगार्छ। हामीले सामान्य तरिकाले गर्ने क्रियाकलापहरू, हाम्रो सोच हैन, तिनीहरूलाई बिगारिदिन्छ, यानि कि तिनीहरूलाई परिवर्तन गरिदिन्छ भने त्यस्ता तत्त्वहरू, त्यस्ता वस्तुहरू चाहिँ के हुन्? लागु पदार्थ हुन् है। अब यस्ता लागु पदार्थहरूको वर्गीकरण गरौँ है। यसका पनि विभिन्न प्रकारहरू रहेका छन्। यसलाई छुट्टा छुट्टै, यसका विशेष गरेर अलग अलग तिनीहरूका गुणका आधारमा यसलाई छुट्टा छुट्टै वर्गीकरण गर्छ है। ल हेर्नुहोस् त, चित्रमा देखिएको छ लागु पदार्थको वर्गीकरण। पहिलो छ मिथ्याभास गराउने तत्त्व। लागु पदार्थ विभिन्न प्रकारका हुन्छन्, त्यसका गुणअनुसार हामीले फरक फरक छुट्यायौँ है। कुनै प्रकारका लागु पदार्थ कस्ता हुन्छन् भने हामीले उपभोग गऱ्यौँ, प्रयोग गऱ्यौँ शरीरमा, चाहे मुखको माध्यमबाट, चाहे नाकको माध्यमबाट, चाहे सिरिन्जीबाट, सिरिन्जी या सुईबाट रगतमा प्रयोग गरेर होस्, विभिन्न माध्यमबाट जब हामी शरीरमा प्रवेश गराउँछौँ त्यसले चाहिँ हाम्रो मस्तिष्कलाई परिवर्तन गरिदिन्छ। हामी अरू नै कुराहरू देख्छौँ। यहाँ हामी आफ्नो घरमा गइरहेछौँ भने घरलाई जङ्गल जस्तो देख्न सक्छौँ, हाम्रो अगाडि बाघ आएको जस्तो देख्न सक्छौँ, हामी स्वर्गमा छौँ भने जस्तो देख्न सक्छौँ होइन। त्यस्तो यदि अनुभव गराउँछ भने त्यस्ता तत्त्वहरूलाई भनिन्छ मिथ्याभास गराउने तत्त्व। र अर्को छ मस्तिष्कलाई सुस्त बनाउने तत्त्व। अब यस्ता पदार्थहरू, तत्त्वहरू जसलाई हामीले प्रयोग गर्यो भने त्यसले मस्तिष्कलाई सुस्त बनाउँछ, हामीलाई कुनै पनि क्रियाकलापहरू गर्न दिँदैन, हामीले सोच्ने क्षमताहरू, निर्णय गर्ने क्षमताहरूलाई कम गरिदिन्छ भने त्यस्ता तत्त्वहरूलाई मस्तिष्कलाई सुस्त बनाउने तत्त्वहरूमा समावेश गरिएको छ। त्यस्तै दुखाइ कम गर्ने तत्त्वहरू। अब दुखाइ कम गर्ने पनि हुन्छन्। कतिपय हामीहरूले पेन किलरहरू प्रयोग गरिरहेको हुन्छौँ होइन, मेडिकलमा, अस्पतालमा गएर विभिन्न दुखाइहरू कम गर्ने, त्यसमा पनि ती तत्त्वहरू केही मात्रामा मिलाइएको हुन्छन्। त्यस्ता तत्त्वहरू हामीले डाक्टरले को सल्लाह बिना हामीले उपभोग गर्नु हुँदैन र अत्याधिक उपभोग पनि गर्नु हुँदैन। र त्यसमा केही तत्त्व मिसाएका हुन्छन्, ती तत्त्वहरू हामीले सिधै प्रयोग गऱ्यौँ भने त्यस्ता तत्त्वहरूलाई भनिन्छ दुखाइ कम गर्ने तत्त्व, त्यसलाई छुट्टै वर्गीकरण गरिएको छ है। यस्तै क्यानभिस भन्छ। तपाईँहरूले भाङ वा गाँजा या भाँगो भन्ने यस्तो एउटा बिरुवा हुन्छ, हाम्रो नेपालमा प्राय गरेर सबै ठाउँमा बाटोघाटोमा घर खेतमा आफै पनि उत्पादन भएका हुन्छन्, आफै बिरुवा उम्रिएको हुन्छ है।
त्यसबाट विभिन्न त्यसको स्वरूपलाई परिवर्तन गर्दै बनाइएका हुन्छन्। त्यो सबै स्वरूपहरू त्यो क्यानबिसभित्र आउँछ है। त्यस्ता तत्त्वहरूलाई क्यानबिस भनिन्छ है। र अर्को छ उत्तेजक। कुनै पदार्थहरू, यस्तो पदार्थहरू जुन हामीले शरीरमा प्रयोग गऱ्यौँ, शरीरमा उपयोग गऱ्यौँ भने त्यसले हाम्रो शरीरलाई उत्तेजक बनाउँछ। हामीलाई के गरौँ कसो गरौँ उत्सुकता, धेरै छटपटी गराउने, इनर्जी आए जस्तो गराउँछ भने त्यस्ता तत्त्वहरूलाई उत्तेजक तत्त्व भनिन्छ। अब लागु पदार्थको वर्गीकरण जुन हामीले छलफल गऱ्यौँ त्यहाँ अन्तर्गतका केही उदाहरणहरू हेरौँ है त। उत्तेजक तत्त्वहरू जुन हामीले प्राय मानिसहरूले दैनिक रूपमा प्रयोग गरेको हुन्छ र कानुनले पनि धेरै कडा गरेको छैन, यसलाई बन्देज गरेको छैन सबै ठाउँमा, त्यस्ता तत्त्वहरू जस्तै चुरोट, सुर्ती, तमाखु, खैनी, बिडी आदि। यो प्राय हामीहरूले धुवाको माध्यमबाट वा मुखमा यत्तिकै हालेर खैनीहरू रसको माध्यमबाट उपभोग गरिरहेका हुन्छौँ है। अनि यस्ता पदार्थहरू जसले छोटो समयमा धेरै हानि गर्न सक्दैन तर धेरै लामो समयमा गर्दा यसले ठुलो हानि गर्छ, यस्ता तत्त्वहरू केमा पर्छन्? उत्तेजकमा पर्छ। यस्ता चिजहरू हामीले उपभोग गर्यौँ भने हामीलाई उत्तेजना दिलाउँछ र हामीलाई भोक नलागेको जस्तो, प्यास नलागेको जस्तो, हामीमा इनर्जी छ जस्तो महसुस गराउँछ, हामी शक्तिशाली छौँ जस्तो महसुस गराइराख्छ। यस्ता तत्त्वहरू के पर्छन्? उत्तेजक तत्त्वमा पर्छन् है त। यस्तै मस्तिष्कलाई सुस्त बनाउने, यानि कि शरीर मस्तिष्क चाहिँ सुस्त बनाउने, सोच्न सक्ने, निर्णय गर्न सक्ने क्षमताको कमी गराउँछ, ह्रास गराउँछ यिनीहरूमा भने त्यस्ता तत्त्वहरूलाई भनिन्छ सुस्त गराउने तत्त्व। त्यसमा विभिन्न प्रकारका जाँड, रक्सी, बियर, रम र ब्रान्डीहरू पर्छन् है। यस्ता तत्त्वहरूले के गर्छ? हाम्रो मस्तिष्कलाई सुस्त बनाउँछ। हाम्रो शरीरमा केही समयको लागि इनर्जी आए जस्तो भए पनि मस्तिष्क चाहिँ सुस्त बनाउने भएकाले यसलाई सुस्त बनाउने तत्त्वमा समावेश गरिन्छ है। यसमा प्राय गरेर उत्तेजक तत्त्वहरूमा निकोटिन र टार भन्ने तत्त्व पाइन्छ, जसले हाम्रो मस्तिष्कलाई उत्तेजना बनाइदिन्छ, उत्तेजित बनाइदिन्छ भने यसमा हाम्रो जाँड रक्सीहरू यसमा चाहिँ अल्कोहलको मात्रा पाइन्छ, जसले हाम्रो मस्तिष्कलाई सुस्त बनाइदिन्छ। यिनीहरू दुई विपरीत ध्रुव जस्ता लाग्छन्, दुइटैले एकअर्काले अलग अलग काम गरिरहेको हुन्छ है। उत्तेजक तत्त्वले उत्तेजना बनाउने मस्तिष्कलाई भने सुस्त बनाउने तत्त्वले सुस्त बनाइदिने, हाम्रो निर्णय गर्ने, कुनै पनि डिसिजनहरू गर्दा, कुनै पनि काम गर्दा नसक्ने क्षमता कम बनाइदिन्छ है। अर्को तत्त्व छ दुखाइ कम गर्ने। यस अन्तर्गत के पर्छन्? Heroin, brown sugar, smack, morphine र अफिम आदि पर्छन्। यो प्राय गरेर विभिन्न प्रकारका औषधिहरूमा, औषधिजन्य पदार्थहरूमा धेरै कम मात्रामा प्रयोग गरिएको हुन्छ। यो कम मात्रामा कहिलेकाहीँ प्रयोग गर्दाखेरि त्यसले औषधिको काम गरिरहेको हुन्छ भने यसलाई अत्याधिक रूपमा हैन, सिधै हामीले यसको स्वरूप परिवर्तन नगरी सिधै शरीरमा प्रयोग गर्यो भने यो हाम्रा शरीरका लागि धेरै हानिकारक हुन्छ। सानो समयका लागि पनि, सानो उपभोग गरे पनि यसले हाम्रो शरीरमा ठुलो नोक्सान गर्ने गर्छ है। मिथ्याभास गराउने तत्त्वहरू, यो समूहमा धतुरो, चटकी च्याउ, एलएडी र फेन्सिक्लाइडिन भन्ने तत्त्वहरू पर्छन्। यो तत्त्वहरू हामीले उपभोग गऱ्यौँ भने हामीलाई भ्रम हुने, हामीहरू जहाँ छौँ त्यहाँ देख्दैनौँ, हामीहरू अर्कै दुनियाँमा देख्छौँ, अर्कै संसार छ जस्तो लाग्छ हामीहरूलाई र हामीहरू शक्तिशाली भयो जस्तो होइन, आफूलाई राजा भयो जस्तो महसुस गर्ने भने आफ्नो वरपरको वातावरण पनि परिवर्तन भएको जस्तो महसुस हुन्छ। जुन वास्तविक छ, वास्तविक नभएर अवास्तविक संसार देख्ने हाम्रो मस्तिष्कलाई परिवर्तन गराउने जुन क्षमता छ त्यो यी तत्त्वहरूमा रहेको हुन्छ है। अर्को छ क्यानबिस। क्यानबिस अन्तर्गत के पर्छ? यसमा समूहमा गाँजा, भाङ, भाङको तेल, चरेस, चरेसको तेलहरू आदि पर्छन्। लागु पदार्थको वर्गीकरणको बारेमा छलफल गरिसकेपछि लागु पदार्थ दुर्व्यसनका कारणहरू हेर छलफल गरौँ है। तपाईँहरू सोच्नुहोस् त, लागु पदार्थ दुर्व्यसन किन गर्छन् होला, के कारणले गर्छन् होला? सोच्नुहोस् त। मैले एउटा कथा पनि भने, त्यहाँ पनि केही कारणहरू त आयो। ल सोच्दै गर्नुहोस् है। ल अब यस्ता कारणहरू रहेछन्, हेरौँ है त। साथी सङ्गीहरूको दबाब, लहलहमा लाग्नु र लागु पदार्थ सजिलै उपलब्ध हुनु। कहिलेकाहीँ के हुन्छ, साथीहरूले दबाब दिन्छन्, कहिलेकाहीँ साथीहरूसित घुम्दै जाँदाखेरि ल एकचोटि स्वाद ले न त राम्रो हुन्छ भनिदिन्छन्। कहिलेकाहीँ के भन्छन्, हामीहरू यो खानेपिने साथीहरूमा खाएपछि मात्र समावेश गर्छौँ यो समूहमा, नत्र भने यसमा समावेश गर्दैन भनेर भनिदिन्छन् होइन। यस्तै दबाब दिन्छन्। यस्तो अवस्थामा आफूले नै भन्न सक्नुपर्छ। हो, यस्तो दबाबहरूमा प्रयोग गर्यो भने, एकचोटि स्वाद लिन्छु भनेर प्रयोग गर्यो भने यो पछि लत बस्न सक्छ। र अर्को कुरा, यो सहजै प्राप्त हुन्छ, जुनसुकै पसलहरूमा यो पाइने भएकाले, यो सहजै प्राप्त भएकाले यसमा कठिनाइ हुँदैन, त्यसैले पनि यसको उपभोग गरिरहेका हुन्छन् मानिसहरू है। अर्को छ बाबुआमा तथा आफूभन्दा ठुलाहरूको देखासेखी गर्नु। कहिलेकाहीँ आफ्नो घर परिवारमा आफूभन्दा ठुलाहरूले उपभोग गरिरहेका हुन्छन्, प्रयोग गरिरहेका हुन्छन्, जहाँ रक्सी खाइरहेका हुन्छन्, चुरोट खाइरहेका हुन सक्छन्, सुर्ती गुटखाहरू खाइरहेका हुन्छन् होइन। त्यस्तो देख्दाखेरि आफू पनि ठुलो भइन्छ कि होइन, आफ्नोभन्दा ठुलाले खाइरहेछन् भने राम्रै होला भन्ने सोचिन्छ होइन। त्यसरी पनि त्यो कुलतमा, नराम्रो लतमा पर्न सक्छन्। पीर, चिन्ता, दुःख र तनाव हटाउन पनि गर्छन्। कतिपय अवस्थामा तनाव छ, चिन्ता छ, दुःख छ होइन, त्यसलाई हटाउन के गर्ने भनेर साथीहरूलाई सोद्धाखेरि कहिलेकाहीँ साथीहरूले जाँड रक्सी खानुपर्छ, बिर्सिन्छ भन्छन्। कतै कसैलाई सोद्धाखेरि त्यस्तो भन्न सक्छन्। त्यस्तो अवस्थामा त्यो चिन्ता, पीर, दुःखहरू हटाउनको लागि पनि, त्यो स्वाद लिनको लागि होइन, त्यो हट्छ कि भनेर पनि प्रयोग गरिरहेका हुन्छन्। र लागु पदार्थको स्वाद लिने र अनुभव गर्ने इच्छा वा जान्ने इच्छा हुन्छ। यसको स्वाद कस्तो हुँदो रहेछ, एकचोटि होइन यसको स्वाद लिउँ न त, ट्राई गरौँ न त भनिरहेको हुन्छन् होइन। जाँडको कस्तो हुन्छ, रक्सीको कस्तो हुन्छ, चुरोटको कस्तो हुँदो रहेछ, के गर्दो रहेछ भनेर जान्ने इच्छा हुन्छ, उत्सुकता हुन्छ। त्यसरी पनि मानिसहरूले प्रयोग गरिरहेका हुन्छन्। लागु पदार्थले आनन्द दिन्छ, मजा आउँछ, मनोरञ्जन हुन्छ भन्ने भ्रमपूर्ण विश्वास र विचारले गर्दा यसले आनन्द दिन्छ, रमाइलो गराउँछ शरीरलाई होइन, मनोरञ्जन हुन्छ भन्ने तरिकाहरूले पनि मानिसहरूले यसको उपभोग गरिरहेका हुन्छन्। र कतिपय ठाउँमा अशिक्षा, अज्ञानता र पाउँदा प्रयोग गरिहाल्ने खराब बानी। कतिपय ठाउँमा के हुन्छ, आफूले थाहा पाएको हुँदैन, यो लागु पदार्थ दुर्व्यसन हो, नराम्रो हो, यो प्रयोग गर्नु हुँदैन भन्ने शिक्षा र अज्ञानताले गर्दा पनि, अशिक्षा, शिक्षा नपाएर अज्ञानताका कारण पनि भुलवश यो प्रयोग गर्न सक्छन् भने कतिपय ठाउँमा होइन फ्रीमा पाइरहेछ नि, साथीले दिइरहेछ, खाइदिउँ न भन्ने हिसाबले पनि प्रयोग गरिदिरहेका हुन्छन्। त्यस्तो अवस्थामा पनि यो दुर्व्यसनमा फस्न सकिन्छ। लागु पदार्थले धनी, जवानी र स्मार्ट देखाउने भन्ने विचार हुन्छ। कतिपय फिल्महरू हेर्दाखेरि होइन, एडभर्टाइजहरू हेरिरहेको हुन्छन्, प्रचारहरू होइन, त्यस्ता टेलिभिजनहरूमा यस्ता प्रचारहरू होइन ठुल्ठुलो मानिसहरूले उपभोग गरेको देखिन्छ। त्यस्तो बेला म पनि त्यस्तै देखिन्छु, धनी देखिन्छु, स्मार्ट देखिन्छु, जवान देखिन्छु भनेर रहरले पनि उपभोग गरिरहेका हुन्छन् होइन। त्यसरी पनि त्यो कुलतमा पर्न सक्छन्। र आफ्नो घर परिवारमा माया ममता, रेखदेख र कदर नपाएर कतिपय अवस्थामा घर परिवारका मानिसहरूले भनेको नसुनिदिने होइन, घरमा झैझगडा हुने, माहौल राम्रो छैन घर परिवारमा भने त्यस्तो अवस्थामा त्यो घर परिवारको बच्चाहरू बिग्रिन सक्छन्, तिनीहरू कुलतमा पर्न सक्छन् है। यी कारणहरूले चाहिँ लागु पदार्थ दुर्व्यसनमा पर्न सक्छन्। अब हामी यहाँ छलफल गरेका विषयवस्तुसँग सम्बन्धित भएर है अभ्यास गरौँ है त। ल, सबैभन्दा मिल्दो उत्तर छानौँ है। यहाँ विभिन्न विकल्पहरू दिएका छन्, त्यामध्ये राम्रो र मिल्ने सही उत्तर चाहिँ छानौँ है। पहिलोमा छ स्वस्थ शरीरका लागि प्रयोग गर्न आवश्यक नभएको र त्यसको प्रयोगले शारीरिक कार्य तथा यसको बनावटमा परिवर्तन ल्याउन सक्छ। अब त्यस्तो तत्त्व के होला सोच्नुहोस् त। हेर है त, पहिलो अप्सन छ चुरोट, दोस्रोमा खमा छ ब्राउन सुगर, अनि अर्को गाँजा र त्यसपछि लागु पदार्थ। के होला सोच्नुहोस् त। हो, पक्कै सोचिसक्नु भएको होला है। ल हेर है त, हो लागु पदार्थ है। ल अर्कोमा के होला है हेरौँ है। मस्तिष्कलाई सुस्त बनाउने तत्त्व कुन हो? जाँड, भाङ, धतुरो वा सुर्ती? मस्तिष्कलाई चाहिँ सुस्त बनाउने सोचिसक्नु भयो होइन? हो पक्कै, ल जाँड। त्यस्तै गरी प्रश्न नम्बर 3 हेरौँ है त। मानिसलाई उत्तेजक बनाउने तत्त्व कुन हो? कुन हो त? बिडी हो कि ब्राउन सुगर, बियर वा चरेस? हो, थाहा पाइसक्नु भयो है, बिडी, एकदम ठिक छ। अब प्रश्न नम्बर 4, क्यानबिस तत्त्व कुन हो? चटकी च्याउ, हेरोइन, सुर्ती, चरेसको तेल। अब थाहा पाइसक्नुभयो होला। ल है त, मिल्दो रहेछ कि रहेछन है? हो, चरेसको तेल है, यो क्यानबिस तत्त्व हो। यस्तै प्रश्न नम्बर 5, लागु पदार्थ दुर्व्यसनको कारण कुन हो? कुन कारणले लागु पदार्थको दुर्व्यसनमा परिन्छ? स्वाद लिने इच्छा भएर, मिठो भएर, धनी भएर वा माया ममता पाएर? के होला? हो पक्कै स्वाद लिने इच्छा भएर है। ल, यो अभ्यास गरिसकेपछि हामी फेरि नयाँ विषयवस्तुमा छलफल गर्छौँ है त।
लागु पदार्थ दुर्व्यसनको असर, यसले के असर गर्दो रहेछ हेर्नुहोस् त। चित्रमा पनि देखिरहेछ, के गरिरहेछन् यी, झगडा गरिरहेछन् एकअर्कालाई होइन। अनि यहाँ के गरिरहेछन् होइन, अभिभावकले जाँड रक्सी स्मोकिङ गरिरहेछ होइन, उसको छोरी चाहिँ निराश भएर उभिरहेछ होइन। हो, यस्तै के हुन्छ त, परिवारमा सधैँ झैझगडा, लडाइँ, अशान्ति भइरहने हुन्छ, पारिवारिक जीवन असुरक्षित हुन्छ। यस्तै गरी परिवारका लागि पौष्टिक आहार किन्ने पैसा हुँदैन र बिरामी हुँदा पनि औषधि उपचार गर्न खर्च नहुने हुन्छ। अब लागु पदार्थको लतमा परिसकेपछि मानिसहरू आफूसित भएको पैसाहरू नसा गर्नमै व्यस्त हुन्छन् होइन। नसा भइसकेपछि तिनीहरूले आफ्नो निर्णय लिन सक्दैनन्, शरीर सही ठाउँमा हुँदैन भने त्यस्तो अवस्थामा लडाइँ झगडा हुन्छ, घर परिवार समुदायमा लडाइँ झगडा हुन्छ होइन, र आफ्नो परिवार पनि असुरक्षित हुन्छ। र त्यसका साथै कुनै बेला दुःख, बिरामी पर्दा, परिवारका सदस्य बिरामी पर्दा औषधि उपचार गर्ने पैसा पनि हुँदैन र पौष्टिक आहार पनि किन्ने पैसा हुँदैन भने परिवारलाई दुःखमय कष्टकर जीवनहरू बिताउन बाध्य हुन्छन्। यस्तै अर्को कारण, अर्को असर के रहेछ त, यहाँ हेर्नुहोस् त, खानको लागि पनि गरिबी, यताउता गएर माग्नुपर्ने है, यस्तो अवस्था देखिन्छ, चित्रबाट पनि प्रष्ट हुन सकिन्छ है। हेर्नुहोस् त, परिवारले सधैँ गरिबी र रोगी भएर जीवन बिताउनु पर्ने अवस्था आउँछ। परिवार, समाज र राष्ट्र सधैँ आर्थिक रूपमा पछि पर्ने हुन्छन्। अब जुन घरको मानिसहरू जाँड रक्सी नसा गर्छ होइन, लागु पदार्थको दुर्व्यसनमा परेको छ भने ती व्यक्तिहरूले आफ्ना घरका परिवारका सदस्यहरूलाई पौष्टिक तत्त्व खानेकुराहरू खान दिन सक्दैनन्, राम्रो शिक्षा दिन सक्दैनन्। तिनीहरू त्यो आफू पनि गरिब हुन्छ भने आफ्नो परिवारका सदस्यहरूलाई पनि गरिब बनाउँछ र यसरी आफू आफ्नो परिवारका सदस्य गरिब हुँदाहुँदै वरपरको समाज गरिब हुन्छ। यसले गर्दा राष्ट्र पनि आर्थिक रूपमा पछाडि पर्ने हुन्छ र देश नै गरिबीतिर धकेलिने अवस्था आउन सक्छ है। यस्तै गरी लागु पदार्थ दुर्व्यसनको अर्को असरहरू के छ हेर्नुहोस् त, यहाँ पनि लडाइँ झगडा गरिरहेछन्, चोरी होइन, चोरी डकैतीहरू यस्ता घटनाहरू पनि हुन्छन् है। ल, समाजमा चोरी डकैती, लुटपाट, तोडफोड, सामूहिक झगडा, कुटपिट, सडक दुर्घटना आदि हुन सक्छ। र यो झगडा पनि हुने भयो, चोरी डकैती पनि गर्ने भयो र कहिलेकाहीँ आफू नसामा छ भनेर बाटोमा हिँड्दै गर्दा होइन, अचानक बाटो काट्दाखेरि वा पछाडिबाट कुनै मोटर गाडीहरूले ठक्कर दिन सक्छ वा आफै पनि खुट्टाहरू लरबरेर आफै झर्न सक्छन्। यस्तो अवस्थामा सडकमा दुर्घटना हुनेसम्म सम्भावना हुन्छ र ज्यान पनि जान सक्छ है। यस्तै गरेर यौन अपराध, हत्या र विध्वंसात्मक क्रियाकलापहरू जस्ता गम्भीर अपराधका घटनाहरू घट्ने हुन्छन्। कहिलेकाहीँ के हुनसक्छ, नसाको अवस्थामा कसैलाई यौन अपराधहरू गरिदिन्छन्, कसैलाई जबरजस्ती गरिदेलान् होइन, महिलाहरूलाई होइन जिस्क्याउने, होच्याउने यस्तो क्रियाकलापहरू गर्न सक्छन्। कसैले पैसा दियो भने कसैलाई पैसाको लागि, नसाका लागि पैसा भएन भने त्यस्तो अवस्थामा तिनीहरूले के गर्न सक्छन्, कसैको हत्या पनि गर्न सक्छन् है। कसैले अलिकति नसा गराइदियो, ल म नसा दिन्छु तिमीलाई भनेर कसैले भनिदियो होइन, कसैले चाहिँ पैसा दिइदियो, कसैलाई मारिदियो, कसैलाई कुटिदियो भने त्यस्तो क्रियाकलापहरूमा पनि संलग्न हुन सक्छन्। यानि कि यिनीहरू गलत बाटोतिर जान सक्छन् है। यस्तै गरेर अरू के के हुन सक्छन् सोच्नुहोस् त, अरू के के असर हुन सक्छन् र त्यो असरहरू थाहा पायो भने, योभन्दा थप असरहरू थाहा भयो भने तपाईँहरू आफ्नो शिक्षकहरूसँग छलफल गर्न सक्नुहुन्छ है। ल, अब यी असरहरूका बारेमा जानकारी भयो भने हामी यसबाट बच्ने उपाय के के रहेछन् त, बाँच्ने उपायतिर पनि छलफल गर्छौँ है त। ल, लागु पदार्थ दुर्व्यसनबाट बाँच्ने उपायहरू। लागु औषध नियन्त्रणका कार्यक्रमहरूलाई प्राथमिकता साथ कार्यान्वयन दिने है त। प्राथमिकता भनेको पहिलो पहिलो चरणमा त्यसैलाई गर्ने भनेको हो है। विभिन्न सरकारका, राष्ट्रका होइन विभिन्न क्रियाकलापहरू हुन्छन्, समुदायका आफ्ना विभिन्न जिम्मेवारी, विभिन्न काम हुन्छन् भने त्यसमा पहिलो नम्बरमा यस्ता लागु औषध नियन्त्रणका कार्यक्रमहरू राख्नुपर्छ। का विभिन्न कार्यक्रम हुन सक्छन्। पहिले त लागु पदार्थ नसा नै हुन नदिनको लागि कार्यक्रम, जनचेतनामूलक कार्यक्रम हुनसक्छ होइन, विभिन्न मिडियाबाट जानकारी दिने होइन, समुदायमा जानकारी दिने, विद्यार्थीहरूलाई शिक्षकहरूद्वारा जानकारी गराइने, पहिला लाग्न नै नदिनको लागि विभिन्न कार्यक्रम सञ्चालन गर्ने। त्यसपछि कुनै व्यक्ति त्यस्तो कुलतमा लागिरहेको छ भने तिनीहरूलाई जानकारी गराउने, उपचार गराउने, उपचार गराएर निको बनाउने होइन बाटोहरू, विकल्पहरू अपनाउने र राम्रो भइसकेपछि तिनीहरू फेरि त्यही बाटोमा नफर्किउन् भन्नका लागि तिनीहरूलाई होइन त्यस्तै तरिकाले जानकारी गराउने, त्यस्तै विकल्पहरू सिर्जना गरिदिने हैन, त्यस्तै रोजगारीका अवसरहरू सिर्जना गरिदिने। त्यस्तो भएपछि मानिसहरू कुलतमा लाग्न सक्दैनन्, लागु पदार्थ दुर्व्यसनबाट बाँच्न सक्छ। कुनै पनि यस्ता क्रियाकलापहरू एउटा मात्र विकल्प, एउटा मात्र उपायले यसको समाधान हुँदैन, विभिन्न उपायहरू अपनाउनुपर्छ है। त्यस्ता उपायहरू अपनाएर हामीहरूले चाहिँ यसलाई फेरि पहिलो नम्बरमा, पहिलो प्राथमिकतामा राखेर यसलाई नियन्त्रणलाई रोकथामका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। सामुदायिक उपचार एवं सुधारका कार्यक्रम सञ्चालन गर्ने, समुदायमा नै जनचेतना फैलाउने है। समुदायमा रहेका स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य उपचार केन्द्रहरू हैन, त्यहाँका व्यक्तिहरूद्वारा यस्ता जनचेतना जागरण कार्यक्रमहरू सञ्चालन गर्ने। कसैले कोही व्यक्ति यस्ता कुलतमा लागेका छन्, यस्तो सङ्गतमा छ भने तिनीहरूलाई केही औषधिहरू दिएर हैन, तिनीहरूलाई परामर्श गराएर सल्लाह दिएर पनि यसबाट हामी रूपान्तरण गर्न सक्छौँ, स्वस्थ मानिसमा रूपान्तरण गर्न सकिन्छ। त्यस्ता विभिन्न उपायहरू अपनाउनु पर्छ है। त्यस्तै गरी सुधार केन्द्रहरूको स्थापना गर्ने। हाम्रो देशमा पनि यस्ता सुधार केन्द्रहरू धेरै छन्। ती सुधार केन्द्रहरू भनेको के हो भने विभिन्न ठाउँहरूमा हैन, विभिन्न ठाउँहरूमा यस्ता कुलतमा फँसेका, लागु पदार्थ दुर्व्यसनमा परेका व्यक्तिहरूलाई छुट्टै ठाउँमा वासस्थान, बस्ने खाने व्यवस्था गर्ने र तिनीहरूलाई त्यहाँ चिकित्सकको व्यवस्था गरिदिने र समय समयमा परामर्श, तिनीहरूको स्थिति बुझ्ने। तिनीहरू हाम्रो समुदायमा रहे, यदि सामान्य घर परिवारमै छन् भने लागु पदार्थ दुर्व्यसनमा एकचोटि परेको व्यक्ति फेरि जसरी भए पनि त्यसलाई रोक्न सकिँदैन। हामीले सधैँ त्यो व्यक्तिहरूलाई रोक्न सक्दैनौँ, घर परिवारको व्यक्तिहरूले सधैँ रोक्न सक्दैन। त्यस्ता व्यक्तिहरू नसाको लतमा लागेछन् भने लुकेर छुपेर कहीँ जानुपर्छ भनेर, कहीँ काम छ भनेर हैन, चर्पीमा गएर या अन्य ठाउँमा कुनै काम छ भनेर त्यहाँ गएर लुकेर पनि त्यस्तो नसाहरू गर्छन्। हो, त्यसलाई रोक्न सकिँदैन भने त्यस्तो अवस्थामा सुधार केन्द्रहरूमा तिनीहरूलाई राखिन्छ। त्यहाँ तिनीहरूलाई विभिन्न व्यायामहरू, योगाहरू गराइन्छ, तिनीहरूको स्वास्थ्य शरीरको स्थिति हेरिन्छ र तिनीहरूलाई विभिन्न औषधिहरू चलाइन्छ, औषधिहरू दिइन्छ र चिकित्सकको सल्लाह र परामर्शका अनुसार तिनीहरूका उपचारहरू गरिन्छन् र केही समयपछि आवश्यकता अनुसार 1 वर्ष 2 वर्ष त्यो सुधार केन्द्रहरूमा राखेपछि उनीहरूमा परिवर्तन आएछ, अब उनीहरू नसा गर्दैनन् भन्ने जस्तो स्थिति आएछ भने फेरि तिनीहरूलाई आफ्नै घरमा पुनः फर्काइदिने व्यवस्था गरिएको हुन्छ। र यो सुधार केन्द्रमा राखे बापत उनीहरूले केही पैसा लिइरहेका हुन्छन् है, त्यो राखेर तिनीहरूको रेखदेख हैन, तिनीहरूको खानपिनमा सुधार गर्नका लागि, व्यवस्था गर्नका लागि मिलाइदिएको व्यवस्थापन खर्च बापत तिनीहरूले केही खर्च लिइरहेका हुन्छन्। यस्तो व्यवस्था गरिएको केन्द्रहरूलाई भनिन्छ सुधार केन्द्र है। यसको स्थापना चाहिँ सरकारले स्थानीय तहबाट हुनुपर्छ है। अर्को छ लागु पदार्थ विरुद्धको जनचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गर्नुपर्छ। लागु पदार्थ विरुद्ध लागु पदार्थ गर्नु हुँदैन, यो हानिकारक छ भन्ने कुराहरू जानकारी दिनको लागि यसका विरुद्ध हैन विभिन्न मिडियाबाट हैन, इन्टरनेट, इमेल, सोसल मिडिया जस्तै फेसबुक, मेसेन्जर, टिकटकहरू हैन, अनि पत्र पत्रिकाहरूबाट र व्यक्तिगत रूपमा पनि समुदायमा या व्यक्ति व्यक्तिमा पनि सञ्चार हुनुपर्छ, छलफल हुनुपर्छ। यस्ता क्रियाकलापहरू गर्न दिनु हुँदैन भनेर चाहिँ यस्ता क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ र यसलाई कानुनी रूपमा पनि कडाभन्दा कडा कानुन बनाउनुपर्छ। यस्तो यदि कसैले लागु पदार्थ दुर्व्यसन गर्छ भने त्यसलाई जेलहरू राख्ने या जरिवानाहरू, पैसाको जरिवाना दिने हैन, यस्ता क्रियाकलापहरू सञ्चालन गरेर यसलाई नियन्त्रण गर्न सकिन्छ। त्यस्तै गरेर अर्को छ घर परिवारमा माया ममता, रेखदेख र कदर पनि गर्नुपर्छ। हाम्रो बच्चाहरूलाई माया ममताहरू पनि दिनुपर्छ। यो पाएन भने मानिसहरू, बच्चाहरू कुलतमा पर्न सक्छन् है। अब हामी यस्तो क्रियाकलापहरू उल्लङ्घन गरेमा कानुनले के कस्ता दण्ड दिने गर्छ त्यसका बारेमा छलफल गरौँ है। नियम विपरीत लागु औषधि सम्बन्धी कार्य संलग्न भएमा कानुनले हुने दण्ड सजायहरू है। लागु औषधि नियन्त्रण ऐन 2033 छ। यो चाहिँ सरकारले लागु औषधिलाई नियन्त्रण गर्नको लागि बनाइएको ऐन हो, जसलाई चाहिँ लागु औषधि नियन्त्रण ऐन भनिन्छ, जो 2033 सालमा बनाइएको थियो। त्यसले चाहिँ लागु पदार्थको प्रयोग वा ओसार प्रसारलाई निषेधित कार्य मानिएको छ। लागु पदार्थलाई प्रयोग पनि गर्नु हुँदैन र एक ठाउँबाट अर्को ठाउँमा पनि लग्नु हुँदैन। यस्तो लग्नु पनि गैर कानुनी हुन्छ है। साथै त्यस्ता निषेधित कार्य गरेमा दण्ड सजायको व्यवस्था गरिएको छ। अब ती व्यवस्थाहरू हेरौँ है त, के दण्ड सजाय रहेछ। लागु पदार्थ दुर्व्यसनको प्रकृति अनुसार नगद जरिवाना तथा जेल सजाय हुने। अब नगद जरिवाना भनेको रुपियाँहरू केही रुपियाँहरू दिनुपर्छ, नगद रूपमा रुपियाँ दिनुपर्छ, जरिवाना हुनसक्छ वा जेल हुनसक्छ वा दुवै हुने पनि व्यवस्था छ है। गाँजाको सेवन गर्ने व्यक्तिलाई, गाँजा सेवन यदि कुनै व्यक्तिले गर्छ भने त्यस्तो व्यक्तिलाई 1 महिनासम्म कैद हुन्छ वा 2000 रुपियाँसम्म जरिवाना हुने हुन्छ है। या त तिनीहरूलाई 1 महिना कैद हुने भयो वा 2000 रुपियाँसम्म जरिवाना हुन्छ है। त्यस्तै गरी गाँजाको उत्पादन, तयारी, खरिद, बिक्री, वितरण, निकासी, ओसार पसार तथा सञ्चय गर्ने व्यक्तिलाई 10 वर्षसम्म कैद र 15,000 रुपियाँ जरिवानासम्म जरिवाना वा दुवै सजाय वा 1 लाखसम्मको जरिवाना हुन्छ है। अब यहाँ हेर्नुहोस् त, यहाँ भन्न खोजेको गाँजाहरूको उत्पादन गरेपछि, तयारी गरेपछि, बिक्री गरेपछि यसको मतलब के भयो, त्यो व्यापार गर्ने व्यक्ति जसले गाँजाको व्यापार गर्छ नि, हो त्यस्तो व्यक्तिलाई के हुन्छ त 10 वर्ष कैद र 15,000 जरिवाना हुने भयो, या 10 वर्ष कैद र 15,000 रुपियाँसम्म जरिवाना हुन्छ वा दुवै हुनसक्छ वा 1 लाख रुपियाँसम्म जरिवाना हुनसक्छ है। यो अवस्थाहरू रहेको छ। र अफिम, कोकिन वा त्यसबाट बनेका लागु औषधको सेवन गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना हुने हुन्छ। अफिमहरू, कोकिनहरू, यो लागु पदार्थहरू प्रयोग गर्यो भने त्यस्ता प्रयोग गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद हुनसक्छ वा उसले 10,000 दिन्छ भने 10,000सम्म जरिवाना हुनसक्छ है। यस्ता कानुनी व्यवस्थाहरू रहेका छन्। विद्यार्थीहरू, अब हामीले छलफल गरेको विषयमा फेरि एउटा अभ्यासहरू गरौँ है त। कति तपाईँहरूले सिक्नुभएछ, जान्नुभएछ, त्यसका बारेमा हेरौँ है। ल, यहाँ समूह क र समूह खमा केही शब्दहरू छन्, यहाँ छान्ने है। समूह कसित समूह खको कुन शब्दहरू मिल्दो रहेछ मिलाउन खोज्नु होला है। ल, लागु पदार्थको दुर्व्यसनको असर के होला सोच्दै गर्नुहोस् है। यहाँ क को समूहसित ख कहाँ मिल्दो रहेछ, लागु पदार्थको दुर्व्यसनको असर के होला यहाँबाट खोज्नु होला है। त्यस्तै लागु पदार्थ दुर्व्यसनबाट बाँच्ने उपाय, त्यस्तै 1 महिना कैद वा 2000 रुपियाँ जरिवाना कस्तो अवस्थामा यो हुन्छ है, अनि 1 लाख रुपियाँसम्म जरिवाना र अर्को 1 वर्ष कैद वा 10,000 रुपियाँ जरिवाना। र योसित के के मिल्दो रहेछ यताको हेर्ने है। गाँजा सेवन गर्ने व्यक्ति, सुर्ती सेवन गर्ने व्यक्ति, रोगी जीवन, कोकिनको सेवन गर्ने व्यक्ति, जनचेतना अभिवृद्धि कार्यक्रम, गाँजा उत्पादन गर्ने व्यक्ति। ल, सोच्दै गर्नुहोस् है। ल, हेरौँ है त के मिल्दो रहेछ। पहिलोमा हेरौँ लागु पदार्थ दुर्व्यसनको असर के हो त? हो, रोगी जीवन। लागु पदार्थको दुर्व्यसन भयो भने त्यसको असर के हुन्छ? जीवनलाई रोगी बनाउँछ, रोगी गर्छ है। त्यस्तै खको लागु पदार्थको दुर्व्यसनबाट बाँच्ने उपाय के रहेछ त? जनचेतना अभिवृद्धि कार्यक्रम। यो कार्यक्रम गर्यो भने हामी लागु पदार्थ दुर्व्यसनबाट बाँच्न सक्छौँ, बच्न सकिन्छ है। त्यस्तै गरी 1 महिना कैद वा 2000 रुपियाँ जरिवाना कस्तो अवस्थामा हुन्छ त? हो, ल, गाँजा सेवन गर्ने व्यक्तिलाई 1 महिना कैद वा 2000 रुपियाँसम्म जरिवाना हुन्छ। त्यस्तै गरी 1 लाख रुपियाँसम्म जरिवाना कस्तो अवस्थामा हुन्छ? हो, ल, गाँजा उत्पादन गर्ने व्यक्ति हैन, गाँजा उत्पादन गर्ने व्यक्तिलाई 1 लाख रुपियाँसम्मको जरिवाना हुन्छ है। त्यस्तै 1 वर्ष कैद वा 10,000 रुपियाँसम्म जरिवाना कस्तो अवस्थामा हुन्छ? ल, कोकिनको सेवन गर्ने व्यक्तिलाई चाहिँ 1 वर्ष कैद वा 10,000 रुपियाँसम्म जरिवाना हुन सक्छ। यसमा नमिल्ने शब्द भनेको सुर्तीको सेवन गर्ने व्यक्ति नमिल्ने शब्द हो है। ल विद्यार्थीहरू, आज हामीले लागु पदार्थ दुर्व्यसनको परिचय हैन, यसको वर्गीकरण, यसको असरहरू, यसमा पर्ने कारणहरू र बाँच्ने उपायहरू र के कस्ता दण्ड सजाय छन् यसका बारेमा छलफल गर्यौँ। विद्यार्थीहरू, लागु पदार्थ दुर्व्यसन यस्तो तत्त्व हो जसलाई हामी व्यक्तिहरूले पहिले रहरको रूपमा प्रयोग गरिरहेको हुन्छ, त्यसपछि त्यो कहिलेकाहीँ चाहिने हामीलाई हैन, कहिलेकाहीँ हामीलाई चाहिने रूपमा हामीले आदतको रूपमा प्रयोग गर्छौँ र हुँदाहुँदै त्यो मजबुरी बन्छ, त्यो समस्या बन्छ, त्यो नभई नहुने अवस्थामा पुग्छौँ र हामी दीर्घकालीन रूपमा रोगी, बिरामी हैन, मर्नेसम्म अवस्था आउने वा जेलसम्म जानेहरू समस्या आउँछन् र हाम्रो जीवन नष्टकर भएर जान्छ। हामीहरूको एउटा सानो सानो गलत निर्णयले गर्दा हाम्रो जीवन नै बिग्रिन सक्छ। यस्ता कुराहरू हामीले जानिसकेपछि यी कुराहरू आफ्नो जीवनमा प्रयोग गर्ने हैन, यस्तो नशालु पदार्थहरू प्रयोग गर्नु हुँदैन र राम्रो क्रियाकलापहरूमा संलग्न हुन्छ भनेर हामीले आफूले पनि जीवनमा त्यो गर्ने र अरूलाई पनि सल्लाह दिने, नशालु पदार्थहरू प्रयोग गर्नु हुँदैन, कुलतमा पर्नु हुँदैन हैन, लागु पदार्थहरूको सेवन गर्नु हुँदैन भनेर आफ्नो आफ्नो घर परिवार, आफ्ना साथी र आफ्नो समुदायलाई पनि जानकारी गराउनुपर्छ। यो कार्यक्रम नै के हो? जनचेतनामूलक कार्यक्रम हो। आजका विषयवस्तु, छलफलका विषयवस्तु सकिएका छन् विद्यार्थीहरू। फेरि हामी नयाँ विषयवस्तुका साथ अर्को कक्षामा उपस्थित हुने नै छौँ। हस् त, धन्यवाद।